ल ल ल ल।
मुटु छाम्ने गुजीले।
यो हाँस चाहिँ नि वितरण गर्नको लागि हाम्रो यस लुडो सङ्घको अध्यक्ष मनबहादुरज्यूलाई विनम्र अनुरोध गर्दछु। लुडो सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँको हातबाट हाँस वितरण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु।
नाम भन्न भाइ, विनर।
नमस्कार सम्पूर्ण आदरणीय हाम्रा यस लुडो प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण खेलाडी साथीहरू र लगायत हाम्रा सम्पूर्ण दर्शकबिनहरू, आज हाम्रो यो हरितालिका तिजको अवसरमा, महिलाहरूको यो हरितालिका तिजको अवसरमा सानोतिनो हामीले भेटघाट तथा होइन साथीहरूबिच मनोरञ्जन होस्, रमाइलो होस् भनेर चाहिँ नि सानोतिनो धेरै नसके पनि थोरै सय सय रुपियाँ उठाएर यो दर्ता गराएर हामीले यो हाँस लिएर आएर होइन तपाईँहरूलाई चाहिँ नि अब यो खेलको महत्त्व झल्काउनको लागि र त्यसपछि अनुशासित र निष्पक्ष खेलाडी भनेर चाहिँ नि मैले एकजना खेलाडीलाई पुरस्कृत गर्नेछु भनेर पनि भनेको थिएँ। र यो हाँस चाहिँ नि वितरण गर्नको लागि हाम्रो यस लुडो सङ्घको अध्यक्ष मनबहादुरज्यूलाई विनम्र अनुरोध गर्दछु। लुडो सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँको हातबाट हाँस वितरण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु।
नाम भन्न भाइ, विनर।
एकछिन, एकछिन, एकछिन। र यसै गरी
कसले दिने हो हाँस? हाँस खोइ,
यो
हाँस खोइ।
अबिर लगाइदिनको लागि हाम्रो यस अस्नैया क्षेत्रको युवा होनार युवा हाम्रो जगत बहादुर राणाज्यूलाई अगाडि आइदिनु होला कृपया।
ए यो मर्दैन के रे? ओ यो आमामा जगतै
खै ताली बजाइदिनु खै।
आज टेके बाजेले हाँस खायो, टेके बाजेले हाँस खायो होइन, सुनेको मात्रै हो।
र यसै गरी हाम्रो यस राजकोटी स्नुकर एन्ड पुल हाउसका हाम्रो मालिक शेरबहादुर राजकोटीज्यूलाई यो खादा ओढाइदिनको लागि पनि विनम्र अनुरोध गर्दछु।
आमामामा भो
दुईटा रहेको छ। र एकछिन, एकछिन। र यसै गरी हाम्रो यस अस्नैया वीरेन्द्र चोक क्षेत्रको यो वीरेन्द्र चोक मोमो एन्ड खाजा घर हाम्रो नुडल्सका हाम्रो प्रोपराइटर जित बहादुर कुँवरज्यूलाई अगाडि आइदिनको लागि विनम्र अनुरोध गर्दछु।
150 रुपियाँ यत्रो पाइन्छ नाका चाला। कति हो र? 600 रुपियाँ।
यो अनुशासित खेलाडीलाई यो पुरस्कार दिनको लागि, यो अनुशासित खेलाडीलाई दिने।
ए भनेपछि परेन।
हाम्रो राजाले
र यसै गरी अब हाम्रो यो सर्वप्रथम त निष्पक्ष तथा अत्यन्तै अनुशासित खेलाडीलाई पुरस्कृत गर्ने भनेका छौँ र त्यो म सेकेन्डमा
प्रथममा आएको।
दाइ दुईटा भयो त।
राख्नेछु। र प्रथम चाहिँ हाम्रो आजको यस लुडो प्रतियोगिताको प्रथम हुन सफल हाम्रो टेकबहादुर राणाज्यूलाई सरसम्मान सहित टीका र यो हाँस खादा ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु।
अझै एकचोटि हाँसको घाँस। ओ आमामा, यो त 5 किलो।
माथि उठाउन बाजे,
ओ बाजे, हाँसको
उठाँदै आउँछ नि यार।
समात्नै आउँदैन,
ल ल ल एकछिन।
कहिल्यै मर्दैन के
के हो फेरि कार्यक्रममा यस्तो माओवादी परिचालन गर्नु है।
खै
ल यसै गरी अर्को पनि अब हामीले अनुशासित तथा निष्पक्ष खेलाडी भनेर हामीले एकजनालाई घोषणा गर्ने भनेका थियौँ, एकजनालाई पुरस्कृत गर्ने भनेका थियौँ र तपाईँहरूलाई भर्खरै सक लाग्न सक्छ, निष्पक्ष तथा अनुशासित खेलाडीमा हाम्रो टेकबहादुर राणा चाहिँ पर्न सफल हुनुभएको छ।
बाजे, यो पाल्ने अरे हाम्रो किशोर दाइ त होला के अरे।
उहाँलाई सरसम्मान गरिदिनको लागि निष्पक्ष तथा अनुशासित खेलाडी पनि उहाँ नै पर्नुभएको छ। त्यसकारण उहाँलाई
पुरै लगाइदिनु क्या, पुरै लगाइदिनु, पुरै टाउको देखाइदियो।
पुरै अलिअलि
हाँसलाई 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 लगाइदिउँ न।
कङ्ग्रेचुलेसन भेना, कङ्ग्रेचुलेसन
भोट केसमा?
टेकबहादुरमा।
पुरस्कार पुरस्कार ल बधाई छ ल है, एकदम हेलचेक गरौँ ल सबैले है।
होइन, राम्रो राम्रो,
र यसै गरी आजको हाम्रो यस लुडो प्रतियोगिता यहीँ नै सकिएको घोषणा गर्दै आज साँझ हाम्रो अस्नैया युवा क्लबमा तिज विशेष डिजे डान्स पार्टी हुँदैछ।
स्पेसल हुनेछ डीजे डान्स।
सम्पूर्णलाई त्यस अस्नैया युवा क्लबमा आउनको लागि पनि विनम्र अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।